आउनुहुन्छ?
फ्री टाइम त म भाइबरमा कुरा गर्छु, फेसबुक चलाउन मन पराउँछु होइन, साथीहरूसँग धेरै जिस्किन मन लाग्छ होइन।
हजुर हजुर,
फ्री टाइम म टिभी पनि हेर्दिनँ, फेसबुक र भाइबर भएपछि मलाई केही पनि चाहिँदैन।
भनेपछि कहिले रिसाउनुहुन्न?
रिसाउनु चाहिँ रिसाउँछु है, आफूसँग नजिक भएको मान्छेलाई रिसाउनु भन्दा पनि घुर्की लगाउँछु।
हजुर
एकदमै धेरै आउँछ, जुन ठाउँमा प्रोग्राममा गएँ त्यहाँबाट धेरै एड रिक्वेस्ट आउने होइन, म्यासेज आउने, I love you पनि आउँछ होइन, I किस you पनि आउँछ, I miss you, म पनि I love you two भनिदिन्छु, I miss you भनिदिन्छु होइन।
हजुर हजुर हजुर
त्यो भन्नुमा फरक। कस्तो क्यारेक्टर भन्नाले अब मैले चाहिँ अब बच्चाहरू पालेको हुन्छु, अनाथहरू, डिसेबलहरूलाई होइन।
हजुर हजुर
अब मेरो नाममा पैसा धेरै उठाउने अनि अरूले मलाई थोरै दिने, अरूले खाइदिने, त्यस्तो अब बुढाबुढीहरूको सेवा गर्ने, त्यो फ्लोरेन नाइटिङ्गेलको कथामा चाहिँ आधारित छ होइन।
हजुर। हेलो नमस्कार, सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनुवार। सदा चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आदरणीय दर्शकवृन्द, आज पनि म एकजना निकै नै लोकप्रिय अतिथिका साथ तपाईँहरूमाझ उपस्थित भएको छु र यहाँहरूलाई खुल्दुली हुन सक्छ कि आज सन्ध्या टिभीबाट कस्तो गेस्ट आउनुभएको छ भनेर। र संसारमा हरेक नारीको ग्रुपमा चाहिँ एक प्रेरणाको स्रोत बन्न सफल, जो चाहिँ शारीरिक रूपमा थोरै अपाङ्ग भएर पनि संसारमा चिर परिचित अनि देश विदेशमा निकै चर्चा कमाइसक्नुभएका अहिलेको समयका चर्चित डान्सर हुनुहुन्छ रोमा न्यौपानेज्यू। आज उहाँसँग थोरै तिता थोरै मिठा अनि उहाँसँगको दुःख सुखका कुराकानी जोड्ने क्रममा आज हाम्रो गेस्ट हुनुहुन्छ उहाँ। सो मैले सर्वप्रथम उहाँलाई सन्ध्या टिभीमा स्वागत गर्न चाहन्छु। हाम्रो रोमाज्यू, यहाँलाई सन्ध्या टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
के छ अहिले यति धेरै टन्टलापुर घाम लागिरहेको छ होइन, तर जाडोको मौसम पनि सुरु भइसकेको छ, के छ यहाँको अहिले ताजा?
म चाहिँ भर्खरै विराटनगरमा प्रोग्राम थियो होइन, पूर्वको धेरै ठाउँमा प्रोग्राम सिद्ध्याएर चाहिँ भर्खरै काठमाडौँ आएको हो होइन।
हजुर हजुर हजुर
पहिला काठमाडौँलाई छोडेर जाँदा अलिकति गर्मी नै थियो, अहिले आउँदा चाहिँ अलिकति जाडो महसुस भइरहेछ होइन, रमाइलो फिल भइरहेछ।
हजुर, जाडो महसुस भएको छ। हजुर। दर्शकबिन, यहाँहरूलाई देखिसक्नु भएको छ, थाहा भइसकेको छ आजको यति राम्री अनि एक हिम्मतवाली अलिकति ब्रेभ टाइपको गेस्ट हुनुहुन्छ भनेर होइन। र यहाँको अब सबै दर्शकलाई खुल्दुली हुनसक्छ कि शारीरिक रूपमा थोरै अपाङ्ग होइन, जो नारी चाहिँ संसारमा अब आफ्नो यत्तिका ज्यान एउटा खुट्टाले ज्यान नाचेर पनि संसारलाई चकित बनाउन सफल नारी हुनुहुन्छ। यहाँको अब थोरै जोडौँ, बाल्यकालदेखि नै जोडौँ होइन, बाल्यकाल कसरी बितेको थियो यहाँको?
नमस्ते, फेरि पनि म कलाकार Roma Neupane, one leg dancer होइन।
हजुर
मेरो जन्मस्थान चाहिँ इटहरी सुनसरीमा हो। अनि जब म 8 वर्षको उमेरमा चाहिँ अब स्कुल जाने क्रममा चाहिँ बाटो क्रस गर्ने सिलसिलामा चाहिँ गाडीले किचेर चाहिँ एउटा खुट्टा गुमाउन पुगेँ होइन।
हजुर हजुर।
त्यसपछि बाल्यकाल त्यहीँ बित्यो। अनि जब एसएलसी पास गरेर म अनि काठमाडौँ आएको हो।
भगवान्को आश भनौँ या आफ्नो बाँच्ने दिन होइन, खिचेर पनि एउटा खुट्टा गुमाएर पनि आज यहाँ हुनुहुन्छ, बाँच्ने ठुलो मौका पाउनुभएको छ यहाँले।
एकदम।
र एउटा धेरै नारीहरूको ग्रुपमा पनि एउटा प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। कस्तो फिल भइरहेछ आज आफूलाई रोमा न्यौपाने भनेर यो ठाउँमा चिनाउन पाउँदा? थोरै अब समाजले त भन्छ हरेक व्यक्तित्व केही न केहीले चाहिँ अपाङ्ग हुन्छन्, कसैले आँखा देख्नुहुन्न, कसैले कान सुन्नुहुन्न, कसैले हिँड्न सक्नुहुन्न होइन। र पनि समाजको यो अलिकति यो हेपाई थिचोमिचोलाई सहेर पनि जितेर पनि यो ठाउँमा हुनुहुन्छ, कस्तो फिल भइराखेको छ आफूलाई?
पहिला पहिला एकदमै दुःख लाग्थ्यो होइन। जब म हस्पिटल 6 महिना बसेर घर आएँ होइन, त्यतिखेर मलाई एकदमै दुःख लाग्थ्यो।
हजुर हजुर
समाजसँग लड्न एक पाइलाले कसरी अगाडि बढ्ने होला, दुईवटा खुट्टा हुनेलाई त एकदमै गाह्रो छ सङ्घर्ष गरेर अगाडि बढ्न, समाजमा घुलमिल हुन होइन।
हजुर, गाह्रो छ।
हामी एउटा खुट्टा हुनेलाई धेरै गाह्रो छ, समस्या छ, एकदमै दुःख लाग्थ्यो। तर होइन रहेछ, आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो।
हजुर
किनभने आज मैले 17वटा, एउटा पाइलाले 17वटा देशमा भ्रमण गरेँ, आफ्नो नृत्यलाई त्यहाँ सो गर्न पाएँ होइन।
हजुर
अहिले देश विदेशमा नेपालमा एकदमै व्यस्त छु, क्लबको कार्यक्रमहरूमा, वार्षिक उत्सवको, स्कुलको कार्यक्रमहरूमा, महोत्सवहरूमा एकदमै व्यस्त छु।
हजुर हजुर,
पहिला रोमा न्यौपानेले स्टेजलाई खोजेर हिँड्नु पर्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ होइन। त्यही चाहिँ गर्व लाग्छ, एकदमै खुसी लाग्छ मलाई।
खोजिराखेको छ, खोज्दै आइराखेको छ। यहाँको अब बाल्यकाल सँगसँगै स्टडी चाहिँ कता पुऱ्याउनु भयो?
स्टडी चाहिँ अब हाम्रो अलिकति आर्थिक स्थिति अलिकति कमजोर, मेरो फ्यामिली अलिकति त्यतिखेर म जब पढ्दाखेरि चाहिँ मेरो आर्थिक हाम्रो परिवारको अलिकति दुःखै थियो होइन। मम्मी सानो चिया पसल गर्नुहुन्थ्यो, बाबाले गाडी कुदाएर हामी मेरो 6जना दिदीबहिनी एकजना भाइ होइन, एकदमै दुःख थियो, पढ्न खाना लाउन एकदमै गाह्रो थियो होइन।
हजुर हजुर हजुर
अब दिदीहरूले अब नपढी नपढी भए पनि मलाई चाहिँ एसएलसी पास गराउनु भयो होइन। अनि बहिनीले चाहिँ पढोस्, यसले चाहिँ पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर दिदीहरू सबैले मलाई सपोर्ट गरेर चाहिँ मैले एसएलसी पास गरेँ।
हजुर
एसएलसी पास गरेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले 11 जोइन गरेँ होइन।
हजुर
11 जोइन गर्दाखेरि अब काठमाडौँमा आउँदाखेरि होइन अब कोही थिएन सपोर्ट गर्ने, केही भएन, मैले पढ्न नै पाइनँ होइन।
हजुर हजुर
त्यसपछि मैले नृत्यलाई नै निरन्तरता दिएँ र नृत्यलाई नै राम्रो गर्छु भनेर चाहिँ अगाडि बढेको हो।
हजुर। काठमाडौँसम्म पुग्नु होइन, काठमाडौँबाट अब पढाइलाई निरन्तरता दिन नसके पनि आफ्नो नृत्यलाई कन्टिन्यू दिनु, यो यति ठुलो सहर छ नि त, कतिपय अब तन्दुरुस्त व्यक्तित्वलाई पनि टिक्न गाह्रो छ यो सहरमा होइन, यहाँलाई टिक्न कति गाह्रो भयो?
पहिला पहिला धेरै दुःख भयो होइन, कति दिन खाना नपाई भए पनि बस्नु पर्यो होइन, कोठा भाडा तिर्न नपाएर दुःख भयो होइन।
हजुर हजुर
कसैले जागिर दिनु भन्दाखेरि पनि जागिर अब शरीर हेरेर दिन्छन् होइन, मन हेर्दैनन्।
हजुर
हामी त काम गर्ने हात छ, दिमाग छ सोच्ने होइन, काम गर्न सक्थ्यौँ, काम गर्ने खुट्टाले होइन होइन, मनले दिमागले हो।
हजुर
तर सबैजना मान्छेहरू शरीर हेर्छन् मान्छेले होइन, यसले के काम गर्छ भन्छन्, कसैले जागिर दिन्थ्यो।
तर सबैले त्यो सोच्दैन। हजुर
एकदमै दुःख थियो काठमाडौँमा बस्न।
हजुर
अहिले चाहिँ अब यही नृत्यले यही कलाकार रोमा न्यौपाने भनेर चिनिएर चाहिँ मैले दुई छाक यही स्टेजमा डान्स गरेर दुई छाक खाना लाउन पुगेको छ, खुसी छु।
जीविकोपार्जन गर्न पुगिराखेको छ भन्नुहुन्छ है।
एकदमै एकदमै खुसी छु। सबैभन्दा ठुलो दर्शकको माया पाएको छु होइन, त्यही मायाको सपोर्टले म खुसी हुन्छु।
हजुर हजुर। बिचमा अब यो काठमाडौँको बसाइ होइन, यहाँको सङ्घर्ष सँगसँगै हाम्रो किरणज्यूसँग पनि भेट भयो यहाँको होइन, र बिचमा नै उहाँसँग अब वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ र अहिले गएर एउटा छोरा पनि भएको छ होइन, एउटा आमा पनि बनिसक्नु भएको छ। एउटा आमा बनिसकेपछि छोराप्रति होइन, अब फ्यामिलीमा बुहारी बनिसकेपछि एउटा दायित्व निभाउनु पर्ने हुन्छ, त्यो टाइम कसरी म्यानेज गर्नुभएको छ? एउटा वाइफ बनिसकेपछि हस्बेन्डलाई पनि टाइम दिनुपर्छ, देश विदेशको यहाँको यात्रा पनि तय भइराखेको छ होइन, टाइमहरू कसरी म्यानेज गर्नुभएको छ?
एकदमै मेरो फ्यामिलीबाट एकदमै सपोर्ट छ होइन। पहिला त मलाई बुहारी स्वीकार्न अलिकति गाह्रो भयो होइन, त्यहाँ घुलमिल हुन मलाई नयाँ परिवारमा अलिकति गाह्रो भयो, किनभने सबैजना फ्यामिलीले मेरो छोराको एउटा साङ्ग बुहारी आओस् भन्ने इच्छा हुन्छ होइन।
हजुर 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 हुन्छ हजुर
म चाहिँ अब उहाँ साङ्ग म अपाङ्ग होइन, अलिकति उहाँहरूलाई पनि दुःख लाग्यो।
हजुर
त्यसपछि मलाई अलिकति गाह्रो भयो घुलमिल हुनलाई। तर अहिले चाहिँ म बुहारी होइन छोरीको रूपमा त्यो घरमा प्रवेश गरेको छु होइन।
हजुर हजुर
मैले अरू बुहारीहरूले गर्ने जस्तै त्यो घरमा मैले पनि आफ्नो भूमिका निभाएको छु होइन।
हजुर
एउटा आमा बनेर पनि मैले आमाको माया दिएको छु, एउटा श्रीमती भएर श्रीमतीको माया दिएको छु।
हजुर
म सक्षम फ्यामिली छु, सक्षम आमा, सक्षम बुहारी, सक्षम बुहारी श्रीमती छु जस्तो मलाई कुनै अप्ठ्यारो हुँदैन। मलाई मेरो श्रीमानको धेरै सपोर्ट छ होइन।
अप्ठ्यारो छ।
मलाई प्रोग्रामहरूमा स्टेज म्यानेजमेन्ट गरिदिने, यताउता कुराहरू गरिदिने, सबै एकदमै राम्रो तरिकाले मलाई हेल्प गर्नुहुन्छ, एकदमै सजिलो छ।
हजुर। यहाँले जोड्नुभयो सबैले एउटा साङ्गो बुहारी आओस् भन्ने चाहना हुन्छ भन्नुभयो होइन। हाम्रो किरणज्यूले चाहिँ अब भनौँ न अघि पनि जोडेँ मैले, अब शारीरिक रूपमा देख्दा नै यस्तो अपाङ्ग भनेपछि समाजले अलिकति हेप्ने होइन, अलिकति हुन्छ नि नराम्रो नजरले हेर्ने, दबाउने टाइपको हुन्छ होइन, र पनि उहाँसँग वैवाहिक जीवनको गाँठो बाँधिन पुग्नुभयो। यहाँहरूको सायद त्यो प्रेम थियो या डाइरेक्ट विवाह गर्नुभयो?
होइन, अब डाइरेक्ट विवाह त अलिकति असम्भवै छ होइन, लभ म्यारिज हो होइन।
हजुर हजुर
अब उहाँले मलाई पहिला साथी सोच्नुभयो होइन, साथी सोचेर धेरै कुरामा हेल्प गर्नुभयो।
हजुर
काठमाडौँ ल्याउनुमा र रोमा न्यौपाने अहिले कलाकार नृत्याङ्गना रोमा न्यौपाने भनेर चिनाउनुमा उहाँको ठुलो हात छ, उहाँको सहयोगबाट म यहाँ आएको हो होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ पहिला हामी साथी थियौँ, पछि दुईजनाको हेल्प गर्ने बानी, साथीभन्दा माथि गयौँ होइन।
साथीभन्दा माथि। हजुर हजुर,
मैले नै प्रपोज राखेँ होइन, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर मैले प्रपोज राखेँ।
सिधा कुरा गर्नुभयो।
सिधा कुरा। उहाँको हेल्प गर्ने बानी निश्चय भनौँ न एकदम राम्रो मन भएको होइन, सबैलाई हेल्प गर्ने मान्छे भएको कारणले चाहिँ मैले प्रपोज राखेको, उहाँले पनि हुन्छ भन्नुभयो।
हजुर
उहाँले पनि मन पराउनु भएको थियो, भन्न नसकेको मात्रै रहेछ होइन।
हजुर हजुर हजुर।
पछि विवाह भयो, त्यसपछि चाहिँ हामी लभ म्यारिज हो।
अब छोरा पनि भयो होइन, एउटा परिवार पनि बनिसक्नु भएको छ।
अहिले 11 वर्ष भयो हाम्रो परिवारमा केही छैन, म अपाङ्ग छु भनेर मलाई कहिले त्यस्तो महसुस हुन दिनु भएन होइन।
हजुर,
राम्रै व्यवहार गर्नुपर्छ, अरू फ्यामिली साङ्ग फ्यामिली जसरी बाँच्छन् त्यसरी नै म खुसी साथ बाँचेको छु मेरो फ्यामिलीसँग।
एकदमै भाग्यमानी हुनुहुन्छ है। यति अहिलेको समयमा पनि ती अब आफूलाई केही अब भनौँ केही कमी कमजोरीमा पनि आफ्नो कमजोरी त छ र पनि त्यस्तो महसुस हुन दिनु भएन। यति राम्रो असल जीवनसाथी पाउनुभएको छ, असल घर पाउनुभएको छ होइन, एकदमै भाग्यमानी हुनुहुन्छ। र वान लेग डान्सर रोमा न्यौपाने भनेपछि दर्शकलाई स्मरण हुन्छ, दिमागमा सोच्न आइहाल्छ कि अहिलेको चर्चित डान्सर भनेर होइन। धेरै देशहरू घुमिसक्नु भएको छ नेपाल लगा छोडेर होइन, यहाँलाई कस्तो फिल भयो यो देश विदेश जानु पाउँदाखेरि?
नेपालमा भन्दा विदेशमा अलिकति कलाकारलाई सम्मान गर्ने, माया गर्ने होइन, रेस्पेक्ट गर्ने चाहिँ मैले महसुस गरेँ होइन।
हजुर हजुर
त्यहाँ अब प्लेनबाट उत्रुन्जेलसम्म आयोजकको व्यवहार एकदमै राम्रो होइन, कलाकार एकदमै माया गर्ने कलालाई होइन।
हजुर,
नेपालमा अलिकति त्यही नेपालीले विदेशमा गर्ने व्यवहार र नेपालमा गर्ने व्यवहारमा अलिकति भेदभाव देखेँ।
सम्मान गर्ने। हजुर,
एकदमै मजा आउँछ विदेशमा चाहिँ जे होस्।
विदेशमा चाहिँ है, भनेपछि यहाँलाई नेपालभन्दा विदेशमा रमाइलो लाग्छ।
एकदमै आफ्नो कला देखाउन होइन, त्यहाँ चाहिँ शरीर होइन कलालाई सम्मान गर्छन् होइन।
हजुर हजुर,
यहाँ चाहिँ अब शरीर हेर्ने अब त्यस्तै त्यस्तै तरिकाको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, महसुस त्यस्तो गरेको छु मैले।
छोटो लुगा लगाउनु पर्ने होइन, त्यस्तोहरू हुन्छ।
हट डान्स गर्नु चाहिनु पर्ने होइन।
चल्नको लागि त्यस्तो हुनुपर्छ,
तर पनि रोमा न्यौपाने पहिला अब एउटा खुट्टा भनेर बिचरा भनेर हेर्थेँ भने अहिले चाहिँ रोमा न्यौपाने वा डान्सर कलालाई सम्मान गर्नुहुन्छ, मेरो खुट्टातिर हेर्न भ्याउनुहुन्न होइन, यो अपाङ्ग छ भनेर बिचरा भनेर त्यस्तो गर्नुहुन्न, मेरो कलालाई वाह वाह गर्नुहुन्छ, ताली बजाउनुहुन्छ, हुटिङ गर्नुहुन्छ।
वा भनेर हेर्ने गर्छ। हजुर, सम्मान छ होइन। अहिले आएर निकै एउटा छुट्टै इस्टाब्लिस छ, एउटा लगाव छ रमा न्यौपाने भनेपछि होइन। र कतिवटा देश भन्नुभयो, 17वटा आउट अफ कन्ट्री चाहिँ घुम्नुभयो, कहाँ कहाँ जानुभयो फ्रीमा?
एकदमै। म युरोप लगाएँ, युरोप, अस्ट्रेलिया होइन, अब सानो सानो देशहरू अब दुबई, कतार, मलेसिया, हङकङ यस्तै यस्तै देश गएको।
हजुर, धेरै देश घुमिसक्नु भएको छ र एकदम खुसीको फिल पनि भइराखेको छ होइन। र आजभोलि अरू अब स्टेज पर्फर्मेन्समा पनि त्यत्तिकै यहाँको व्यस्तता छ भनौँ है, निकै अफर पनि आउँछ धेरै नै।
एकदमै।
कसरी अब कस्तो फिल भइराखेको छ यो टाइमहरू आजभोलिको, यो अब कसरी म्यानेज भयो?
अहिले त अब हाम्रो नेपालमा महोत्सव सुरु भयो होइन, महोत्सवमा एकदमै व्यस्त होइन।
हजुर
अब भने नि पहिला कलाकार रोमा न्यौपानेले स्टेजलाई खोज्नु पर्थ्यो भने अहिले स्टेजलाई रोमा न्यौपाने खोज्छ। जे होस् अरू कलाकारलाई जस्तो मलाई पनि फोन आउँछ आइदेऊ भनेर होइन।
हजुर हजुर
अहिले यही महोत्सवहरूमा व्यस्त छु। भर्खरै एउटा फिल्म सुट सिध्याएँ होइन।
हजुर
पहिला पनि मैले राजेश हमालको बहिनी मैदानमा बनेर, राजेश हमालको बहिनी बनेर मैदान फिल्ममा अभिनय गर्ने मौका पाएको थिएँ। जस्तै सिरियलहरू पनि मदन बहादुर, हरिबहादुर, डाक्टर सुनिता, हरिवंश दाईहरूसँग काम गर्ने मौका पाएँ।
हजुर
म्युजिक भिडियोहरू धेरै गरेँ होइन। अहिले भर्खरै एउटा फिल्म सिध्याएँ, the lady with the lamp होइन।
हजुर हजुर
त्यसमा हिरो पनि मै छु, हिरोइनी पनि मै छु होइन। यो फिल्मलाई दर्शकहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ इच्छा लागेको छ होइन।
हजुर हजुर
जे होस् मलाई सपोर्ट, जसरी मेरो नृत्यलाई सपोर्ट गर्नुभयो त्यसरी नै यो फिल्मलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु। अहिले यस्तै यस्तैमा चाहिँ बिजी छु म।
हजुर। अहिले अब सारा नेपाली दर्शक पनि यहाँको साथमा हुनुहुन्छ, जसरी नृत्यलाई माया गर्नुभयो, फिल्मलाई पनि गर्नुहुन्छ होइन, हिरो पनि मै हिरोइन पनि मै भन्नुभयो होइन, तर कस्तो क्यारेक्टरमा देख्न सकिन्छ यहाँलाई चाहिँ?
कस्तो क्यारेक्टर भन्नाले अब मैले चाहिँ अब बच्चाहरू पालेको हुन्छु, अनाथहरू, डिसेबलहरूलाई होइन।
हजुर हजुर
अब मेरो नाममा पैसा धेरै उठाउने अनि अरूले मलाई थोरै दिने, अरूले खाइदिने, त्यस्तो अब बुढाबुढीहरूको सेवा गर्ने, त्यो फ्लोरेन नाइटिङ्गेलको कथामा चाहिँ आधारित छ होइन।
हजुर हजुर
फ्लोरेन नाइटिङ्गेल चाहिँ मलाई बनाएको जस्तो महसुस फिल गरेँ होइन।
हजुर,
अलिअलि मेरो कथामा आधारित पनि मिल्छ त्यो अलिअलि कथा होइन।
जिन्दगीसँग, वास्तविक जिन्दगीसँग।
एकदमै दुःख गरेर यहाँसम्म आएको हो मैले, धेरै दुःख सङ्घर्ष गरेँ होइन, धेरै दुःख सङ्घर्ष गरेर यहाँ आएको हो होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ त्यो फिल्ममा चाहिँ त्यस्तै त्यस्तै कहानी छ।
कहिले आउँछ बजारमा यहाँको?
अहिले युएसएमा चाहिँ 5 दिनपछि लागिरहेछ होइन। हाम्रो यहाँ चाहिँ च्यारिटी सो चाहिँ अब यही 16-17 गतेतिर हुन्छ भनेर डाइरेक्टरले भन्नुभएको छ।
हजुर।
हेरौँ अब कहिले हुन्छ थाहा छैन।
आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिसक्नु भएको छ कि उहाँको मेहनत र उहाँको वास्तविक जीवनसँग पनि मेल खाने मुभी चाहिँ यहाँले चाँडै नै बजारमा पनि ल्याउने यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। र बजारमा आएपछि कृपया यहाँहरूले हेरेर जस्तो लाग्छ जे लाग्छ होइन, यहाँहरूको मनमा लागेको सजेसन्स कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। र अझै पनि उहाँलाई धेरै साथ, धेरै माया होइन, नृत्यभन्दा पनि झन् झन् उहाँलाई अझै माथि जान उहाँलाई यहाँहरूको माया र साथको आवश्यक छ होइन भन्दै अनि यहाँको अब कार्यक्रमलाई नै म निरन्तरता जोड्न चाहन्छु। अब विशेष हाम्रो रमाज्यू होइन, फ्री टाइम अरू के गरेर बिताउनुहुन्छ?
फ्री टाइम त म भाइबरमा कुरा गर्छु, फेसबुक चलाउन मन पराउँछु होइन, साथीहरूसँग धेरै जिस्किन मन लाग्छ होइन।
हजुर हजुर,
फ्री टाइम म टिभी पनि हेर्दिनँ, फेसबुक र भाइबर भएपछि मलाई केही पनि चाहिँदैन।
भनेपछि कहिल्यै रिसाउनुहुन्न?
रिसाउनु चाहिँ रिसाउँछु है, आफूसँग नजिक भएको मान्छेलाई रिसाउनु भन्दा पनि घुर्की लगाउँछु।
हजुर,
घुर्की लडाउँछु।
मनदेखि होइन बाहिर अलिकति
हल्का रिसाए जस्तो गरिदिन्छु, उनीहरूले फकाइदियोस् जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
कतिको फकाउनुहुन्छ? फेसबुक अब इमो भाइबरतिर हाम्रो फ्यान फलोवर्सहरू त धेरै हुनुहुन्छ होइन, अलिकति अब जिस्किने टाइपको म्यासेजहरू चाहिँ कतिको आउँछ?
एकदमै धेरै आउँछ। जुन ठाउँमा प्रोग्राममा गयो त्यहाँबाट धेरै एड रिक्वेस्ट आउने होइन, म्यासेज आउने, I love you पनि आउँछ होइन, I kiss you पनि आउँछ, I miss you, म पनि I love you two भनिदिन्छु, I miss you भनिदिन्छु होइन।
हजुर हजुर हजुर
त्यो भन्नुमा फरक कुरा हो नि त, I love you भन्नेमा बिहे गर्नुपर्छ भन्ने छैन नि त होइन।
भन्ने छैन होइन,
एउटा रोमा न्यौपानेको कलालाई, रोमा न्यौपानेको फेसलाई, रोमा न्यौपानेको एक्टिङलाई मन पराएर I love you भनेको हुन्छ होइन। म नि I love you two भनिदिन्छु, I miss you भनिदिन्छु होइन।
as a कलाकारको रूपमा होइन
उनीहरूसँग घर व्यवहारै गर्नुपर्छ भन्ने छैन होइन।
छैन।
त्यो सिम्पल लियो भने सिम्पल हो।
जुन म्यासेजहरू हेरेर हस्बेन्डले कहिलेकाहीँ के भन्नुहुन्छ कि भन्नु?
उसलाई नै देखाइदिन्छु म होइन, त्यस्तो केही पनि हुँदैन। रोमा फ्रेङ्क चाहिँ भन्ने थाहा छ होइन, रोमा गइहाल्छ।
हजुर
अब एउटा छोरा छोडेर 9 वर्षको छोरा छोडेर म अर्कोसँग जान्छु होला त, त्यो विश्वास हो होइन, विश्वास भएर अहिलेसम्म अडेको हो होइन।
इम्पोसिबल नै हुन्छ है। हो।
एकदमै रमाइलो छ। फेसबुकले गर्दा पनि धेरै टाढा भएको साथीहरू पनि नजिक भएछौँ होइन, मायाहरू होइन। अब राम्रो तरिकाले लियो भने फेसबुक राम्रो हो होइन, अब नराम्रो तरिकाले लियो भने अब घटनाहरू घटेको पनि देखिरहेछ होइन।
हजुर।
म चाहिँ फेसबुक र भाइबरमै इन्जोय गर्छु।
निकै ठुलो सङ्घर्षपछि आज रोमा न्यौपाने भनेर चिनाउनु भएको छ होइन। ज्यान अलिकति भारी नै छ होइन, एउटा खुट्टाले नाच्दाखेरि आफूलाई कतिको कम्फर्ट फिल हुन्छ? धेरै गाह्रो हुन्छ नि, जुन दुइटै कम्मर हुने त कतिपय लड्नुहुन्छ होइन, दुइटै खुट्टा हुने त भने यहाँ वान लेग डान्सर भएर पनि यहाँलाई कतिको गाह्रो हुन्छ यो ज्यान धानेर नाच्नलाई?
पहिला पहिला एकदमै गाह्रो हुन्थ्यो, बोल्न नसक्ने होइन, श्वास बढ्ने हुन्थ्यो होइन।
हजुर
तर अहिले त बानी भइसक्यो होला, एकदमै रमाइलो गर्छु म। दर्शकहरूको ताली हुटिङमा चाहिँ रमाउँछु। जब स्टेजमा गीत बजिरहेको हुन्छ म गीतको तालमा झुमिरहेको हुन्छु, मलाई थाहा हुँदैन म एउटा खुट्टाले नाचिरहेको छु भनेर होइन।
हजुर
जब गीत सिधेर आयोजकले या मेरो साथीहरूले बैशाखी ल्याएर दिन्छ अनि म एउटा खुट्टाले नाचेको महसुस गर्छु, मलाई थाहै हुँदैन एउटा खुट्टाले नाचेको भनेर होइन।
हजुर हजुर।
अहिले त्यति गाह्रो चाहिँ मलाई फिल हुँदैन, म दर्शकको मायामा झुमेको हुन्छु।
गाह्रो है, माया, दर्शकको माया पाएपछि सबै त्याग्छु होला जस्तो, यहाँसम्म त आइपुग्यो भने अब किन हार्ने होइन, यो फिल हुन्छ होला यहाँलाई?
एकदमै। अब मलाई त म आफू अशक्त नै छैन जस्तो लाग्छ क्या।
छैन,
मलाई कसैले 5 तला माथि कसरी चढ्छौ भन्यो भने त्यो क्वेसन मलाई एकदमै मन पर्दैन, किनभने 5 तला माथि जानुपर्छ, तिमी गरेरै जा, तिमी चढेरै जानुपर्छ, तिमी सक्छौ भनेर चाहिँ हिम्मत दिनुपर्छ।
कसरी जान्छौ होइन, तिमी जानै पर्छ, त्यहाँ पुग्नै पर्छ भन्ने हुन्छ,
जानै पर्छ हो, तिमी सक्छौ जानुपर्छ भनेर चाहिँ हिम्मत दिनु पर्यो।
हिम्मत दिनु पर्यो है।
त्यस्तो।
ओके रमाजी, अनि यहाँसँग अब थोरै रमाइलो कुराकानी सँगसँगै हाम्रो रमाजीले विशेष चाहिँ अलिकति के खानाहरूमा चाहिँ केमा विशेष फोकस, यहाँको फेभरेट अरू केमा खानुहुन्छ?
ला म त जे पनि खाइदिन्छु होइन, अब म नाच्नुपर्छ भनेर नाच्नै एक्सर्साइज हो भन्छु होइन।
हजुर
प्रोग्राम एक महिनामा 3-4 वटा भइरहेको हुन्छ होइन।
हजुर।
म एक्सर्साइजहरू त्यस्तो केही गर्दिनँ, खाना जे पनि खान्छु म।
घरमा बस्दा पनि फ्री टाइम नाच्नुहुन्छ?
नाच्दिनँ, कहिल्यै नाच्दिनँ, म सुतेर बस्छु।
यो स्टेज पर्फर्मेन्सतिर हिँड्दाखेरि यो प्रोग्रामतिर चाहिँ सोचेरै गर्नुहुन्छ या कसरी, अब कसरी सक्नुहुन्छ एकदम?
होइन, पहिला पहिला म आफै फ्री डान्स गर्थेँ होइन। अहिले चाहिँ मेरो गुरुहरू हुनुहुन्छ होइन, मलाई मेरो गुरु चेत सुनुवार भन्नेले सिकाउनुहुन्छ होइन।
सुनुवार। हजुर
उहाँले सिकाउनुहुन्छ, एकदमै राम्रो सिकाउनुहुन्छ उहाँले मलाई एकदमै।
हजुर।
अहिले यो लेडी विथ the ल्याम्पमा पनि डान्सको कोरियोग्राफर उहाँले गर्नुभएको हो होइन, एकदमै राम्रो गर्नुहुन्छ उहाँले, उहाँसँग सिकेर म गर्छु अहिले चाहिँ।
भनेपछि उहाँसँग सिकेर बाहिर जानु पर्दाखेरि स्टेज पर्फर्मेन्सहरूतिर अफर आउँदाखेरि सिकेर गीत चुज गरेर गर्नुहुन्छ है।
किनभने अब गएपछि अलिकति प्रोफेसनल तरिकाले जाउँ होइन भनेर चाहिँ मैले राम्रै गरौँ भन्ने तरिकाले चाहिँ म बाहिरतिर हुँदाखेरि अलिक स्ट्यान्डर्ड प्रोग्रामहरूमा चाहिँ म डान्स सिकेरै जान्छु राम्रोसँग नै गरेर।
वाउ भन्ने तरिका होस् होइन। र देखिसक्नु भएको छ दर्शकबिनहरूले पनि उहाँको नाच हेर्दाखेरि आफूलाई पनि छमछम नाचौँ, सँगै झुमौँ, सँगै रमाउँ भन्ने खालको फिल हुन्छ दर्शकबिनहरूलाई पनि होइन। र ओके रमाजी, अब हामी सन्ध्या टिभीको कार्यक्रम लगभग अन्त्यमा छौँ, लगभग अब बिट मार्ने टाइम पनि आइसकेको छ होइन। अब आगामी दिनमा के लाग्छ यहाँलाई? यो अब एउटा भनिसक्यौँ अघि पनि, एउटा वाइफ हुनुहुन्छ, एउटा बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ, एउटा मम्मी बनिसक्नु भएको छ होइन। र पनि अब यो नृत्यबाट नै, यो कला क्षेत्रबाटै भनौँ होइन, भोलिको दिनमा पनि आगामी दिनमा पनि अगाडि बढ्न सक्छु, यसरी नै अझै मेरो जिन्दगी अब सकुन्जेलसम्म, सास रहन्जेलसम्म गर्छु भन्ने लाग्छ, या अब छोड्छु, अब हुन्छ नि घरहरू सम्हालेर बस्छु भन्ने के लाग्छ यहाँलाई?
होइन, म आफूले सकुन्जेलसम्म, मेरो एजले भ्याउन्जेलसम्म म डान्स गर्छु। म डान्स गर्न एकदमै रुचाउँछु होइन, एकदमै मन पराउँछु होइन।
हजुर
जो नाच्छ ऊ धेरै बाँच्छ होइन। म नाच्छु, एकदमै नाच्न मन पराउँछु म।
अवश्य यो पनि रिमाइन्ड होस् है।
साथले सपोर्ट, समयले सपोर्ट गरेसम्म, साथ दिउन्जेलसम्म म नाच्छु, म नाचमै रमाउँछु होइन। त्यसपछि फेरि सोचौँला।
के गर्ने
आगामी दिनमा भनेपछि रोमा न्यौपानेलाई हामी नदेख्ने त होइन, होइन, झन् धेरै अझै पनि धेरै सफलता सँगसँगै देख्न सकिन्छ होइन। भन्दै अब सन्ध्या टिभीबाट धेरै दर्शकबिन फ्यान फलोवर्स हुनुहुन्छ यहाँको, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अपाङ्गता भएका व्यक्तिलाई होइन अवसरको खाँचो छ होइन, अवसर दिनु होला, दया माया होइन, अवसरको खाँचो छ होइन। अपाङ्ग भयो भन्दैमा उसको सबै अपाङ्ग हुँदैन होइन, मेन चाहिँ मानसिक रूपमा अपाङ्ग हुनु भएन होइन। सबैलाई साथ सपोर्ट गर्नु होला, शरीर हेरेर होइन मन हेरेर सपोर्ट गर्नु होला। र रोमा न्यौपानेको हरेक कुरालाई जस्तै डान्स मन पराइदिनु भयो, हरेक कुरा एक्टिङ लगायत डान्स लगायत सबैलाई माया गरिदिनु होला। रोमा न्यौपानेको चन्द्रमामा पुग्ने इच्छा छ, दर्शकहरूले अवश्य पनि पुऱ्याउनुहुन्छ भन्ने आशा लिएको छु। र सन्ध्या टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो सङ्घर्षको कुराहरू र मेरो दर्शकहरूको माया सपोर्टहरूको कुरा राख्ने मौका दिनुभयो, होल टिम युनिटलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
एकदमै चटिलो प्रहारसँगै देख्नुभयो होला नारीभित्र पनि कति हिम्मत हुन्छ आदरणीय दर्शकबिन। र अक्सर हामी देख्छौँ जो व्यक्ति चाहिँ बाहिरी रूपमा देख्दाखेरि जितेको उसलाई महसुस हुन्छ, तर अक्सर ऊ आफैभित्र पनि हारेको पनि त हुनसक्छ होइन। एउटा निकै चटिलो प्रहारसहित यहाँहरूलाई पनि मनन भयो होला, स्मरण रहोस् भन्दै अहिलेको समयको निकै नै कुनै पनि अवस्थामा उहाँलाई अब अपाङ्गता भन्न मिल्दैन होइन। यति धेरै चर्चित डान्सरसँगको भलाकुसारी हेरेर यहाँहरूले के कस्तो लाग्छ हाम्रो प्रोग्राम, कृपया कमेन्ट बक्समा यहाँहरूले फिडब्याक दिन सक्नुहुनेछ। र आजको यो थोरै इम्पोर्टेन्ट टाइमको लागि हामी रमा न्यौपानेज्यूलाई thank you so much भन्दै आजको सन्ध्या टिभीबाट बिदा हुन चाहन्छौँ। र हाम्रो होल सन्ध्या टिभीको युनिट र स्पेसल मेरो तर्फबाट पनि अझै पनि यहाँको यो भनौँ कला क्षेत्रको यात्रा धेरै माथिसम्म पुग्न सफल होस् र कतैबाट पनि अप्ठ्यारो नपरोस्, अप्ठ्यारो परेमा भन्नुहोला होइन, हामी साथ छौँ भन्दै यहाँको अझै पनि प्रगतिको कामना गर्दै अल the best भन्दै आजलाई बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्ते, बाई बाई।
See you.